नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज पनि म सुन्तलाबारीमा आएको, किनभने चाहिँ यहाँ चाहिँ लास्ट दिन हो क्या, आज फाड्ने लास्ट दिन। यस यति यो मुनिको यो एउटा र यो माथिको एउटा बारी छ, यो फाडेपछि चाहिँ भ्याइन्छ बारी फाड्ने। अनि आज चाहिँ मैले भ्लग बनाउँदिनँ भनेको, तर आज चाहिँ लास्ट दिन भएर भ्लग बनाएको। सो एकछिन बाँडफाँड गरौँ अनि हेरौँ के हुन्छ अहिले पछि।
अमला के अमला?
सो मैले चाहिँ अस्तिबाट जुनलाई नि केरामा हाल्ने केरामा हाल्ने भनेर भन्थेँ, यो जस्तो लाग्छ, तर यो पनि होइन रहेछ।
अमला हो बाबु,
के हो भन्दाखेरि चाहिँ यो रहेछ कि खास त्यो केरामा हाल्ने त यो चाहिँ अमलाको बोट
अमला हो भन्न, अमला हो त्यो। अँ हो, यो सानो।
यो भनेको यो चाहिँ यसबाट के फल्छ, यो पात मात्रै हो यहाँबाट फल्ने,
अँ त्यहाँबाट के नि फल्ने, त्यही केराको भनेको घाँस खान्छ।
यो चाहिँ केराको मुनि मात्रै, यो चाहिँ केही नि फल्दैन यहाँबाट चाहिँ। यहाँ चाहिँ यो चाहिँ अमलाको बोट, मतलब यस्तै म त सेम यही भनेर आएको यार। त्यो इमिलीको पात नि यस्तै हुन्छ, यो पनि त्यस्तै, त्यो काँडा पनि त्यस्तै सेम टु सेम, चार पाँचवटा बिरुवा। सो मैले चाहिँ आज पन्जा मम्मीले ल्याएन छ, म त पन्जा हाले होला भनेको मम्मीले। सो यति गर्नु पऱ्यो, अलिकति गाह्रो भयो अनि पन्जा ल्याएन, त्यो भएर म चाहिँ बिस्तारै बिस्तारै काट्दै आज चाहिँ, नत्र चाहिँ मैले यति त भ्याइन्थेँ। तर मम्मीले अस्ति त्यो उसलाई नै अर्ली काँडा भनेर, त्यो सानो नमस्ते फुललाई तपाईँले अर्ली काँडा भन्थ्यो, मलाई यो अर्ली काँडा रहेछ भनेर बसेको नि।
कुनलाई हो तँलाई नाजाउन त क्या हाँकिन दोस्याल घाम
यो के रे, यो के रे, यो कस्तो उ यो त अलि डर लाग्दो फुल छ कि, अलि डर लाग्दो हो यो त, यो घाँस त।
घाँस हो यो त। डर लाग्दैन के को मान्छेलाई, हो दबाई हो यो।
हो र,
उसको दबाई निमोनियाको, खोकीको दबाई निमोनिया।
हो रे।
यो रुघाको ज्वरोको यस्तो यस्तोमा लगायो भने निको हुन्छ। अनि यो फेरि यसको रस खायो भने के अरे छाती दुखेको अनि निमोनिया भएको निको हुन्छ यो।
फुल पनि फुल्ने, ए फुल्दैन रहेछ, ऊ पो रहेछ, फुल्छ कस्तो खाले हो र त्यो सेतो सेतो फुल।
फुल्छ फुल्छ क्या। अँ कस्तो कस्तो हुन्छ, यत्रो घोगा हुन्छ अनि फुल्छ, बाख्राले खान्छ क्या।
ए मम्मीहरूलाई चाहिँ यस्तो डिटेलमा थाहा हो कि यस्तो घाँसहरू चाहिँ। यो त मलाई पनि थाहा थियो। यो हो कि कुन हो त, ऊ आउँदा लाउँथ्यो कि त्यो सेतो सेतो दाग आउँदा के हो भन्थ्यो त, दुधा हो कि के भन्छ त, दुधेउरा हो कि के भन्छ त, सेतो सेतो दाग आउँछ त,
त्यो त मुला पातै झार
त्यो पिसेर लाउँथ्यो कि अलिक कलिलो हुन्छ, दुध निस्किन्छ क्या है त्यहाँबाट, त्यो झारबाट।
घरतिर यता त यहीँ घरतिर
घरतिर थियो कि हाम्रो। उही के कराएको यस्तो टी गरेर, के किरा यो टी गरेर कराएको झाम
घामतिर
कस्तो घाम किरा,
घामतिर त हो नि नाखान्डु भन्छ मगर कुराले।
नाखान्डु घाम किरा। यो के को बोट रे यो ठुलो?
यहाँ सिमाल के अरे त्यो सिमालले रोटी पोलेर रोटी
ए अँ यो चाहिँ त्यो बजारमा पाउने के भन्छ अरे, भुसो कि के भन्छ होइन, त्यो बजारमा पाउने कि सेलरोटीमा हाल्छ त
त्यही सेलरोटीमा हाल्ने दबाई हो क्या
होइन, बजारमा पाउनेलाई के भन्छ अरे?
भुसी
अँ त्यो चाहिँ यो हो कि यो मतलब यो हाले नै हुन्छ कि त्यसको सट्टा चाहिँ सिवलको बोक्रा।
यो गाउँघरको
यो बोक्रालाई चाहिँ के गरेर भन्दाखेरि निकालेर उ गर्नुपर्छ कि सुकाएर राख्नुपर्छ, अनि सुकाएपछि कक्रक्क हुन्छ, अनि त्यसलाई चाहिँ झाँटोमा पिसेर हाल्ने।
पार्ने
मैले देखेको चाहिँ त्यही हो कि त्यो गऱ्यो भने चाहिँ रोटी अलि बाक्लो भन्छ कि के भन्दा त्यसले चाहिँ उसको काम गर्छ कि।
सुन्निने राम्रो बनाउँछ।
अँ त्यो यस्तो उ गर्न फुक्क बनाउनु काम गर्छ कि रोटीहरूलाई। सिबल मगर कुरामा सिबल बोझै
कुरामा पनि त्यही हो, के भन्छ सिमाल नै भन्छ।
होला सायद मैले। सो हामीले चाहिँ सिबल भन्छ, अनि तपाईँहरूको भाषाले चाहिँ के भन्छ थाहा हुनेले कमेन्ट गरिदिनु होला। अनि यो चाहिँ एकदमै दसैँहरूमा धेरै खोज्न आउँछ यस्तोको बोक्राहरू, किनभने दसैँमा होइन तिहारमा होइन र मम्मी?
अन्त तिहारमा धेरै रोटी पोल्छ अनि बिहा भोटलमा बिहामा
अँ दसैँमा त त्यति आउँदैन क्या है, दसैँमा नि खान्छ क्या हो त रोटी पोलेर त, तर
पोल्नेले पोल्छ के अरे।
पहिला त रोटी नै पोलेर खान्थ्यो क्या त दसैँमा त, रोटी मासुहरू है।
रोटी दसैँमा होइन के, तिहारमा हो।
ए, दसैँमा नै खान्थ्यो।
खाँदाखेरि हो के।
दसैँमा त भन्दा मासु भात, पहिला स्कुलमा दसैँमा के खाने भन्दा मासु भात भनेर आउँथ्यो स्कुलमा। मैले चाहिँ एकदम इन्ट्रेस्टिङ एउटा यो के रहेछ भन्दा अघिबाट मैले हेर्थेँ के रहेछ भनेको त यो निस्केको चाहिँ जरा अरे। यो चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ काटेर बाँधे हो कि बाँध्दा बाँध्दै यस्तो भयो खुइलेको?
अलिकति काटेर बाँध्छ होला नि। गाईको गोबर हाल्ने अनि प्लास्टिक ट्याम्मै बाँधेर अनि सार्ने।
अनि सो गोबर हालेर अनि यहाँ प्लास्टिकले बेरिदिन्छ अरे। अनि यो कति वर्षपछि कति महिनापछि यस्तो हुन्छ, त्यसपछि चाहिँ यहाँबाट जरा उम्रिन थालेपछि चाहिँ यो काटेर सार्न पनि मिल्छ अरे कि यहीबाट रे के सार्ने, कलमी गर्ने भनेको।
ए कलमी भनेको त्यही हो के, कलमी।
सो यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ। मलाई चाहिँ थाहा थिएन कसरी गर्छ भनेर यस्तो। यो चाहिँ एकदमै अलिकति छुट्टै रहेछ।
अहिले कता कता प्लास्टिक नै छ के, बाजीले बाँधेको हो, यत्रो यत्रो प्लास्टिक पोको पोको छ।
प्लास्टिक भन्दा नि मैले कता डोरी देखेको थिएँ बरु।
हो।
मम्मीहरूले चाहिँ उताबाट नन काम गरेको गरेँ, म चाहिँ यहाँ के के सोध्दै बसिरहेको थिएँ। यो उसको बोट होइन मम्मी? के को यो टिमुरको जस्तै?
हिलोमा के अरे खुट्टामा हिलो खान्छ नि, चिलाउँछ नि, त्यसको दबाई हो के।
ए त्यो खुट्टा फुटेको दबाई हो यो हिलोले खायो भने?
खुट्टा फुटेको होइन के, यस्तो क्याप क्यापमा चिलाउँछ नि, यस्तो क्याप क्यापमा, त्यसको दबाई हो के। यो भनेको यो के अरे गरम स्याउ भन्छ के अरे अब कसतिर
सो कहिले रोपेहरू जाँदा चिन्नु भयो भने त टिपेर हिँडिहाल्नु, यो चाहिँ काम लाग्दो रहेछ। यसो हिँडिरहने मान्छेहरूलाई चाहिँ सबै यहाँ त के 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 देखेँ त आज त मैले त दबाई मात्रै।
त्यो हिलोले खाएको। यो सबै जडीबुटी दबाई हो नि, हामीले जानेको धेरै।
ए यो पनि ए दबाई जस्तै देखिया, के हो यो?
त्यो त होइन, त्यो के हो ढोबेनी, ढोबेनी चाहिँ पनि गर्मीको दबाई हुन्छ।
के गरेर खाने त यसलाई? कसरी पाते चपाउने?
के त्यसको जरा तँलाई दिएको थिएँ नि मैले, गुलियो हुन्छ।
ए अँ यो यसको खतरा गुलियो हुन्छ जरा त। तर पहिला चाहिँ
भात नरुचेको बेलामा त्यो खायो भने रुच्छ के।
मैले खाएको थिएँ तर मलाई चाहिँ रुचेन, किनभने त्यतिखेर चाहिँ मलाई के भएको थियो भन्दाखेरि जन्डिस भएको थियो रहेछ अनि ग्यास्ट्रिक पनि भएको। सो दुइटा एकैचोटि हुनाले भात मैले एक महिनासम्म राम्रोसित खाएको थिएन। ए एक महिना अरे एक डेढ हप्तासम्म राम्रोसित भात खाएन। त्यसपछि हस्पिटल गयो अनि त्यहाँबाट यत्रो भएको थियो त्यति बेला, अनि यत्रो सानो भएको थियो। अनि त्यहाँबाट हस्पिटल गयो, हस्पिटल गएर झन् बार्न पर्छ भन्थ्यो, त्यहाँबाट चाहिँ यत्रो भएको थियो म त। अनि यो त सर्प ऊ भन्छ होइन र मम्मी? सर्पको फुल हो कि के भन्छ होइन र यो त?
हो तँलाई त्यो देउताको मकै भन्छ के अरे।
ए मकै जस्तो फुल हो कि कटहर जस्तो?
देउताको मकै भन्छ बाजेहरूले, बाजेहरूले यस्तो भन्छ क्या।
यहाँ चाहिँ कटहर जस्तो फुल्यो। देउताको मकै खाना हुन्छ यो?
होइन चिलाउँछ यसरी
खायो भने कि छोयो भने?
छुँदा त अलिअलि साह्रो चिलाउँदैन, पछाडि गऱ्यो भने चिलाउँछ क्या त्यसरी। त्यो त खानुहुन्न, देउताको मकै भन्छ के अरे।
के गरेर हो यो त? हो हो गर्दै गरेर उता माथि।
ए
यता चाहिँ अस्ति नै गरिभएको थियो, देखाउनु नि यो चाहिँ अस्ति नै गरिभएको थियो।
त्यो तल तलको सुन्तला देखा न, उस तलको।
अनि सुन्तलाहरू तर यस्तो यस्तो धान्न नसकेर यस्तो भएर बस्यो बोटहरू सबै।
अब यो ठ्याक्क पहेँलो हुने बेलामा आयो भने
पहेँलो हुने बेलामा चाहिँ कति भन्दाखेरि यो चाहिँ केतिर भन्थ्यो बाजीले?
मौसमतिर के
अँ मौसिरतिर साँच्ची, मौसिरतिर चाहिँ पाक्छ भनिरहेको थियो बाजीले यो। अनि अँ पहेँलो हुने मौसिरतिर चाहिँ
ए यो निङ्ग्रो देखा, यी ए निङ्ग्रो
निङ्ग्रो निङ्ग्रो बजारतिर थुप्रै पाउँछ। ऐ
बजारतिर पायो भने निङ्ग्रो हो नि त यो, त्यो तरकारी खाने निङ्ग्रो
कस्तो निङ्ग्रो अर्कै छुट्टै देख्यो अहिले त। यो चाहिँ हो निङ्ग्रो। यो चाहिँ गर्मी होइन र मम्मी? गर्मी होइन र?
होइन, चिसो हो यो त।
चिसो झन् यो।
यो डुकु हो, कसरी किनेर खान्छ बजारमा। यो हामीले यस्तो तरकारी खान्छ भन्, अर्ग्यानिक खाना
उफ यस्तो झारी फाड्दै पाउँछ यस्तो चाहिँ। के गर्ने,
बजारमा लग्यो भने जस्तै बिक्छ बिक्छ।
हामी त्यहीँ खाने।
खोले साग पनि भयो। त्यो चाहिँ यतातिर पाउँदैन, त्यो चाहिँ यो खोला खोला गयो भने छाप्दै भन्ने ठाउँ आउँछ त्यहाँ। त्यहाँबाट चाहिँ खोलैभरि रोपे हुन्छ कि मान्छेहरूले नै रोप्छ रहेछ। त्यो त्यता गयो भने चाहिँ खोलैभरि पाउँछ त्यो ऊ चाहिँ। यो चाहिँ यहाँ राख्थ्यौँ। त्यो खोले साग भन्छ, खस भाषामा पनि खोले साग है, मगर भाषामा चाहिँ के अरे?
त्यही खोल साग हो।
दुइटैमा खोले साग। अनि त्यो चाहिँ एकदमै के हुन्छ भन्दाखेरि चिसो चिसो हुन्छ कि त्यो चाहिँ।
धान जुत्ताकोलाई मनपर्छ के अरे?
हँ?
धान आउँछ।
गन्ध?
अँ, गन्ध के गन्ध।
अनि त्यो चाहिँ अलिकति
अस्ति मैले ल्याएको थिएँ नि चाल्साबाट।
त्यो चाहिँ गन्ध मन नपर्नेलाई चाहिँ त्यति रुच्दैन रहेछ कि, त्यो चाहिँ मलाई पनि त्यति रुच्दैन। अनि तर मेरो यो क्यामेरा के भयो?
तर शरीरको लागि त बेसी राम्रो हो नि त त्यो त।
हँ?
शरीरको लागि त राम्रो हो नि त त्यो त।
के गर्छ र त्यो चिसो, त्यो भात रुचाउने होइन र?
त्यो हरियो साग सब्जी त त्यो शरीरलाई ऊ हो नि सबै भिटामिन। अरूहरूले मासु नखाएर त्यो साग मात्रै खाएर बस्छ।
सो अहिले चाहिँ यो माथिको उमा जाउँ अनि यो आधा फाटो म देखाउँछु तपाईँहरूलाई। केही इन्ट्रेस्टिङ चिज देख्ने बित्तिकै म देखाइहाल्छु तपाईँहरूलाई। So, stay tuned.
त भात खान्छ?
अलिअलि धेरै खाँदैन, थोरै थोरै खान्छु।
छैन। टमाटरको झोल पनि सबै गएछ के अरे।
सो अहिले चाहिँ खाजा खाने टाइम। खाजा खाने टाइम कति बज्यो अहिले?
2:30 बजे।
2:30 भयो। आज चाहिँ छिटै खाजा खायो किनकि यो र माथिको मात्रै थियो, यो पनि आधा भ्याएको थियो भ्याउन त, तर चारजना भएर चाहिँ अलिक ढिलो भयो आज चाहिँ। ठिकै हो, तर कति बजी आएको थियो हामी? 12 बजे कि है?
11 बजे घरबाट निस्केको थियो क्या हो।
12 बजे यहाँ आएको थियो होला मान्छे। टाइम चाहिँ हेरेन, जे भने 12 बजे आएपछि 12, 1, 2, 2, 3, यस्तै 3 घन्टा जति, 2-3 घन्टा जति, 2-3 घन्टा जति लाग्यो।
यो खुट्टा 3 बजे थियो क्या।
3 बजे भने होइन?
2:30 के 2:30।
ए भनेपछि त 1 घन्टा, आधा घन्टा, 1.5 घन्टा जति लाग्यो यहाँ। यो मुनिको आधा र यो माथिको अलिकति भ्याउन, यो चाहिँ अलिकति अब यो रुखसम्म मात्रै छ, अनि यति चाहिँ भ्याइसक्यो, यहाँबाट यतासम्म अरू चाहिँ भ्याइसक्यो। अनि हाम्रो खाजा छ, खाजा के के छ? भात छ,
रोटी।
भात छ, रोटी छ, अचार छ। अनि खाजा खाऊँ। अनि यति भ्याएर चाहिँ हामी घर जान्छौँ यो भ्याउने बित्तिकै। अनि घर जाँदाखेरि म घरतिरै हान्छु भ्लग, के भने घरतिर नि अलिअलि बनाउँछु होला।
त्यो भात दिन बजेन, निकालिदिन्छ कि तँलाई?
यो
यत्रो त सक्दैन, अचार सचार छैन।
रोटी लास्टै धेरै भयो क्या।
अच्छा, त्यो एउटा डोटी के को धेरै हो?
अचार चाहिँ पिरो पिरो रहेछ। सो अस्ति मैले हालेको भिडियोमा चाहिँ मैले भनेको थिएँ बाजेले चाहिँ यो खेती गरेको चाहिँ 30 वर्ष भइसक्यो। सो आज चाहिँ बाजीसँग 30 वर्षको केही एक्सपिरियन्सहरू बुझौँ। बाजीले कसरी के गरेर सानोबाट हुर्काउनु भयो अनि कहाँबाट यो सुन्तलाको बेर्नाहरू ल्याउँछ, सो सबै बाजीबाट। सो हामी चाहिँ बाजीको नामबाटै सुरु गर्नु न, सबैजना नामबाटै सुरु गर्छ। सो बाजीको नाम चाहिँ मनबहादुर थापा अनि बाजीको ए मनबहादुर सारू मगर।
सारू मगर। सारू मगर।
अनि बाजीको चाहिँ कति वर्ष हुनुभयो बाजी तपाईँ?
म 71 वर्ष।
71 वर्ष।
हजुर।
अनि तपाईँले यो बेर्नाहरू चाहिँ कहाँबाट ल्याउनु भयो हो?
मैले आधी आफूले नर्सरी गरेर हुर्काएको, आधी चाहिँ गोर्खाबाट ल्याएको हो।
तपाईँले नर्सरीहरू गर्न आफै सिक्नुभयो हो?
अँ, आफै सिकेको हो।
तपाईँ त भनेपछि कति कति वर्षदेखि सिक्नुभएको, मतलब कति वर्ष लागेको थियो सिक्न त्यस्तो?
म सिक्न चाहिँ त्यस्तै 55, 52 वर्षदेखि सिकेको हो।
हजुर।
52 वर्षबाट सिकेको, अहिले अब 71 वर्ष पुग्यो। र यो आधी बिरुवा चाहिँ आफूले नर्सरी गरेर हुर्काएको, आधी बिरुवा चाहिँ गोर्खाबाटै, गोर्खा जिल्लाबाटै ल्याएको हो।
अनि तपाईँले यो हुर्काउनु भएको चाहिँ कसरी हो? सानैबाट मतलब बेर्ना ल्याएदेखिको हुर्काउनु चाहिँ कसरी भयो?
यो गाई भैँसीको मल चाहिँ त्यो बोट वरिपरि राखेर त्यो गोडमिल गरेर अनि यो फेरि पछि यो कम्पोस्ट मल भनौँ, यो झाडीलाई कुहाएर अनि त्यो कम्पोस्ट मल बनाएर हालेर हुर्काएको हो।
अनि गाई बस्तुको पनि त्यो मलहरू, मतलब गाईको मलहरू।
गाई बस्तुको, गाई भैँसीको पाकेको मल र यो फेरि कम्पोस्ट मल बनाएर त्यो बेर्ना वरिपरि हालेर हुर्काएको।
ए सो मैले नबुझेको चाहिँ यो थियो। यो चाहिँ किन हालेको भन्दाखेरि चाहिँ यो चाहिँ यही यो कुहियाएर यहीँ मल बनाएर यही हाल्ने रे। अनि यहाँ चाहिँ यो सुन्तलाहरूमा चाहिँ कुनै त्यो बाहिरको विषादीहरू भन्छ नि, मतलब विषादीहरू भन्दा पनि त्यो बाहिरको त्यो ठुल्ठुलो उमार्ने चाँडै उमार्ने त्यस्तो मलहरू चाहिँ केही पनि प्रयोग भएन यो के भन्छ बोटहरूमा चाहिँ। सो यो चाहिँ एकदमै अर्ग्यानिकै भनिदिउँ।
हजुर, अर्ग्यानिक।
अनि मलहरू पनि सबै यस्तो कम्पोस्ट गरेर हाल्ने, अनि के अरे गाईको मलहरू हाल्ने। सो यो चाहिँ एकदमै अर्ग्यानिक प्योरै, सो खाँदा पनि हेल्थलाई पनि राम्रो हो नि।
यो युरिया पोटासहरू हालेको छैन कि यहाँ।
युरिया पोटास के हो मलाई चाहिँ त्यति नाम थाहा हुन्न, बाजीहरूलाई थाहा हुन्छ। सो म चाहिँ अलि केही पनि थाहा छैन कि यस्तो उयोहरूको बारेमा चाहिँ। अनि त्यो भएर चाहिँ आज बाजीसँग चाहिँ केही कुराहरू सोधौँ भनेर तपाईँहरूको अगाडि केही कुराहरू, तपाईँहरूको मतलब बाजीले केही कुरा जानेको चिजहरू तपाईँहरूलाई देखाऊँ भनेर चाहिँ मैले आज यो भिडियो बनाएको। सो अरू अरू पनि हेर्दै गरौँ, मतलब जान्दै गरौँ बाजीसँग। तपाईँले यो खास यस्तो फाड्न चाहिँ यो के भन्छ सफा राख्नको लागि हो कि सुन्तलाहरूकै लागि हो खास फाड्नु भएको चाहिँ?
यो सफा गरेको सुन्तलाको लागि नै हो। के भने यो सुन्तला किरा फट्याङ्ग्रा ज्यादै लाग्छ, यो पतेरा लाग्छ। त्यस भएर उघरा बनायो भने हावा चारैतिरबाट हावा आउँछ, हावा आएर पतेरा लाग्न दिन्न हावाले।
हजुर हजुर।
त्यसो भएर यो सफा गरेको हो कि बोट बिरुवाको वरिपरि, सुन्तलाको वरिपरि।
यसो सफा गर्नेको कारण चाहिँ कस्तो भन्दाखेरि केही सुन्तलाकै हेल्थको लागि रहेछ कि खास सफा गरेको चाहिँ। म चाहिँ अघिबाट के सोचिरहेको थिएँ भन्दा चाहिँ अघिबाट चाहिँ यो घारी हुन्छ अनि यस्तो यता आउँदाखेरि चाहिँ सर्पहरू आउँछ भनेर जस्तो लाग्थ्यो, तर यसको मेन चाहिँ सुन्तलाको लागि रहेछ, तर त्यही सर्पहरू आउँछ भनेर नि हो हुन चाहिँ। तर मेन चाहिँ यसको मेन मोटिभ चाहिँ यो घारीहरू फाड्नेको मेन मोटिभ चाहिँ सुन्तलाहरूकै लागि रहेछ, सुन्तलाकै हेल्थको लागि। अनि सो सुन्तलाको हेल्थ जति राम्रो हो मान्छेहरूको नि हेल्थ त्यति राम्रो हुन्छ सुन्तला खाँदा। सो बाजीले इन्डाइरेक्टली चाहिँ मान्छेहरूको नि सुन्तलाको नि दुइटैको हेल्थ एकदमै अहिलेसम्म चाहिँ हेरिरहनु भएको। सो अरू अरू कुरा नि सोधौँ बाजीसँग। कता गोठतिर? सो हुन्छ, सो म चाहिँ त्यता माथितिर लागेको। ऊ यहाँ खुल्ला छ कि खुल्ला खुल्ला रहेछ तर।
सो अलि उता गएर हेरौँ। सो यता कता हो चाहिँ गोठ पनि छ भनिरहेको थियो, मैले देख्न चाहिँ देखिनँ। त्यो बाजीहरूको हो क्या हो क्या? तपाईँहरूको सुन्तला बाजी हो? ए त्यो बाजीको रहेछ सुन्तला चाहिँ। सो बाजीसँग केही कुरा सोधौँ गएर, माथि गएर। फाइनल्ली भेटाइसकेको छ यो सुन्तलाको मालिक भनौँ।
लगाएको 8.5 वर्ष भयो।
यो भनेपछि यहाँ सुन्तला लगाउन थाल्नु भइसकेको चाहिँ 7-8 वर्ष भइसक्यो। कतिको ऊ हुन्छ, बिक्री हुन्छ यो सुन्तलाहरू यताको?
सस्ता हुन्छ।
भनेपछि त धेरै नै आम्दानी त धेरै नै हुन्छ होला है यहाँबाट नि।
हजुर।
सो यहाँ चाहिँ कता उता माथिसम्मै छ बाजी, यहाँ बारी माथिसम्मै छ ऊ सुन्तलाहरू।
गोठ छ, गाई छ त्यहाँ।
सो त्यहाँ माथि रे, म चाहिँ देखेको थिएन अघि चाहिँ। सो त्यहाँ माथि गएर हेरौँ के के छ त्यहाँ। बाजीको चाहिँ यहाँ पुरै त्यो गोठै रहेछ कि गाईहरू बाँध्ने, गाई हो कि गोरुहरू हो। सो हान्छ होला, त्यो नजिक चाहिँ नजाऊँ, ऊ हेरेर बसिरहेको मलाई खतरै। सो यहाँबाट चाहिँ त्यति देख्दैन रहेछ, अझै धेरै रहेछ कि घारी नै रहेछ यहाँ चाहिँ। अनि त्यहाँबाट अलि मुनिको ऊ चाहिँ देखाएन भ्यूहरू चाहिँ। यस उतातिर चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ उयोहरू छ कि नामै नआएको अमिलोहरू। दिनदिनै यता आउने हो बाजु?
दिनदिनै आउने हो।
ए झ्याउ लाग्छ होला है तपाईँलाई त दिनदिनै आउन त।
गाई चराउनु पर्यो, यता फाँटफुट गर्ने।
हजुर। ओ यो सुन्तला त कस्तो हो बाजी? सुन्तला के हो बाजी यस्तो?
सुन्तला अहिले सारेको हो क्या, कलमी गरेर लखाएर।
ए अलि अर्कै फुल्या रहेछ कि यो त, अलि रोग लागे जस्तो के हो?
डाला हाँगालाई लखाएर अहिले सारेको यिनीहरू जम्मा
हजुर। तपाईँ त भनेपछि यता कति वर्ष भयो यता बस्नुभयो तपाईँ?
भयो। यहाँ त उहिले पहिला मकै छर्थ्यो, धान छर्थ्यो, फेरि
तपाईँले मात्रै गर्दै आएको हो कि तपाईँको पहिल्यै बडा बाबाहरूले नि गर्दै आउनुभयो यो बारीहरू?
पछि यो पहिला बाँझो बसेको, पहिला गरेको, फेरि बाँझो बसेको थियो। फेरि यो जग्गा त मैले किनेको बाँझोलाई किनेर फेरि
ए कसको थियो त पहिला यो जग्गा? कसको थियो र पहिला यो जग्गा?
यो केशवतारतिरको थियो आलेहरूको। फेरि मैले किनेर फेरि 1-2 साल खेती मकै र धान खेती गऱ्यो।
हजुर।
त्यहाँबाट सकेन, धान खेती गरेर लाखो कुर्नु नसकेर फेरि सन्तुला रोपेँ। फेरि
ए तपाईँको कति छ त नि बाजी यो खेत कति छ त नि ठ्याक्कै एरिया चाहिँ कति छ तपाईँको खेतहरूको?
एरिया यहाँ 13 रोपनी रहेछ।
13 रोपनी छ है।
हो तल पुछारसम्म छ नि, कुरे छ अहिले र पोहोर रोपेको तल छ बिरुवा मसिनो, फेरि 300 बिरुवा छ मुनि, त्यो अहिलेसम्म देखेको छैन, फाँडेर भ्याएको छैन।
यो बाँझो बारी नि सबै तपाईँको हो कि अरूकै हो बाजी?
हो खोलादेखि गोठसम्म।
ए थुप्रै रहेछ त है तपाईँको बारी त यता त। यहाँ मात्रै हो कि तपाईँ उता गाउँतिर नि छ तपाईँको सुन्तला बारीहरू?
उता सुन्तला छैन, गामबारी मकै र धान खेती गर्ने गामतिर फेरि।
ए तपाईँ पनि भनेपछि त यता त सधैँ आउनुहुने है यो हेर्न, सुन्तलाहरू गाईहरू हेर्न।
अब लाखुरी लाग्ने, अब यो पाकेपछि लाखुले खान्छ, त्यही भएर नै फेरि गाई झारेको। अस्ति नै एकपालि झारेको थियो, यता अलिअलि फाटफुट गरेर फेरि माथि गाममा लग्यो तोरी, अब मार्छ नि धान काट्ने भनेर
हजुर।
फेरि हिजो झारेको। फेरि अब एकचोटि दसैँ उकाल्ने हो फेरि।
तपाईँ एक्लैले हो सबै हेर्ने?
एक्लै हो यति सुन्तला
ए बाजीको नाम चाहिँ रेखबहादुर। अनि बाजी चाहिँ घर चाहिँ उता माथि गाउँमा
गाउँमा।
कति ब्यास 14मै है बाजु?
हजुर, ब्यास चौधमा।
ब्यास 14 कुलुङ। बाजीको घर चाहिँ ब्यास 14 कुलुङमा। अनि सो बाजीसँग भेटघाट चाहिँ अलि रमाइलो भयो। सो उतातिर आइदिएको म चाहिँ।
त्यो त फाँडेर भ्याएको एउटा सुर्को छ क्या, अरू त फाँडेको हो।
भ्यायो बाजी, अहिले भर्खरै भ्याएको, अलिकति थियो के अरे बाजी, त्यस्तो ढिकोहरू फाड्दै थियो, भ्याउन चाहिँ भ्यायो आज।
ए
ल बाजी गएको है।
ल ल।
बाजीसँग चाहिँ एकदमै कहाँ थियो बाटो साँच्ची। बाजीसँग चाहिँ एकदमै मिठो गफगाफ भयो। अनि यहाँ चाहिँ बाजुहरूले चाहिँ यो ऊहरू नि लगाएर रहेछ, के हो भनिरहेको थियो कि ठ्याक्कै नाम चाहिँ बिर्सेँ मैले, करेलाको जस्तै हो कि तर यो पात त। सुन्तलाहरू कुन महिनामा र बाजी रोप्ने खास?
यो ऊ कलमी गरेको चाहिँ असारदेखि साउनसम्म, अनि अरू बिरुवा चाहिँ असारमा हो।
ए, भनेपछि असारमा रोपेपछि चाहिँ कति अर्को के भन्छ असारसम्म पाक्ने?
पाक्ने होइन, त्यो बिरुवा रोप्ने चाहिँ असारमा हो। अनि बिरुवा रोपेदेखि लाग्दा पाक्ने फल्ने फुल्ने फल्ने गर्दाखेरि त 4 वर्ष लाग्छ क्या। 2-3-4 वर्षमा बल्ल फुल्छ अनि फल्छ।
ए, त्यो एउटा त्यो भनेपछि त्यो उ के अरे बेर्ना ल्याएर हालेपछि चाहिँ 3-4 वर्षमा चाहिँ फल्छ।
नर्सरी गरेको बेर्नालाई रोप्यो भने 4 वर्षमा, 4 वर्ष 4.5 वर्षसम्ममा फुल्छ अनि फल्छ कि।
त्यो के भन्छ यो अब यो फल्यो है, अनि यो फलेर सबै टिपेर लगेपछि चाहिँ फेरि कति महिनामा फल्ने हो त नि बाजे यो?
अनि ए यो अब मौसिरमा कार्तिक मौसिरमा टिप्छ। कार्तिक र मौसिरमा टिपेपछि फेरि फागुनदेखि फुल्छ क्या फेरि।
ए, भनेपछि चाहिँ
फागुनदेखि फुलेर फेरि फागुनदेखि फुलेर फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज अनि कार्तिक र मौसिर गर्दाखेरि झन् झन् 10 महिनातिरसम्म लाग्छ क्या यो फुलेदेखि गन्ने।
फेरि फल्न।
फुलेदेखि गनेर यो फुल्ने र फल्ने महिना लाग्छ।
अनि यो कोही कोही बोट त बाजे मरेर बस्यो, के भएर मर्या यो बोटहरू?
त्यो त्यसले अब राम्रो मलिलो माटो पाएन, रुखो माटो भेट्यो, त्यसो हुनाले लगाएको हो त्यो।
ए, भनेपछि सुन्तलालाई चाहिँ एकदमै चिसो चिसो भन्नाले त्यो ऊहरू चाहिने, चिसो चिसो ठाउँहरू।
चिसो चिसो चाहिन्छ कि यसलाई। अब पानीको सिजन छैन, पानीको छैन, के भन्छ अब पानी दिने चाहिँ अब अभाव छ यता। त्यसो हुनाले यसले पानी दिनु सक्दैन। आफ्नो चिस्यानमा जति त्यसले मल तान्छ, जरामा बस्छ, त्यो मर्दैन के। अनि रुखो माटो भेट्छ अनि अलि कायलो ठाउँमा मर्छ।
यो भनेपछि तपाईँले त यो पनि सबै एक्लैले गर्नुभएको है, यो पनि पहिल्यैबाटै?
एक्लै हो बाजे त गाई चराउने, गाई भैँसी चराउने गर्थ्यो के अरे, म एक्लै नै हो।
अचेल त भनेपछि यता तपाईँले गाईहरू ल्याएन, भैँसीहरू?
छैन, एउटा भैँसी छ मलको लागि, सुन्तलालाई राख्ने मलको लागि। अनि बाख्रा छ, बाख्राको मल त हालेको छैन, गोरुको भैँसीको हाल्छ कि। एउटा भैँसी पालेको छ।
अहिले चाहिँ बाजेसँग चाहिँ मलाई मनमा मतलब मेरो मनमा लागेको कुराहरू चाहिँ सोधिसकेँ। यदि तपाईँहरूलाई नि केही कुरा सोध्न मन छ भने चाहिँ कमेन्टमा भनिदिनु होला, म त्यसको एउटा छोटो सर्टवाला बनाएर हालिदिन्छु। अनि आजको चाहिँ अब चाहिँ घर जाने होला, यो फालेर पनि भ्याउनु लागिसक्यो, भ्यायो भन्ने नि हुन्छ।
भ्यायो भ्यायो फालेर भ्यायो।
अब चाहिँ घर जाऊँ, अनि बाटोमा म तपाईँहरूलाई अलिकति राम्रो राम्रो छ के के दृश्यहरू भ्यूहरू देखाउँछु म तपाईँहरूलाई। अनि सो घर जाऊँ अहिले चाहिँ। सो म चाहिँ घर आइसकेँ अनि राति पनि भइसक्यो। आउनु चाहिँ अघि नै आयो, तर बाटोमा आउँदा आउँदा म भ्यू अलिकति राम्रो राम्रो भ्यूहरू दृश्यहरू देखाउँछु भनेको, तर ब्याट्रीले साथ दिएन, किनभने दिनभर नै भ्लग बनाएर बसेको थिएँ कि म बनाउँदै डिलिट गर्दै बनाउँदै डिलिट गर्दै गरिरहेको थिएँ। मैले अलि पर्फेक्टको खोजीमा थिएँ, तर त्यस्तो पर्फेक्ट चाहिँ भएन आज पनि। जे होस् सिक्दै जान्छु, अब पछिसम्म त पर्फेक्टै होला नि। अनि आज चाहिँ त्यस्तो भएर सो ब्याट्रीले अलि साथ दिएन। अनि बाटोको चाहिँ बवाल बवाल भ्यू थियो बाटोमा चाहिँ, तर देखाउन चाहिँ पाइएन। अनि आजको लागि चाहिँ यति नै। सबैजना जो जसले अहिलेसम्म हेर्नुभयो सबैलाई एकदमै धन्यवाद। अनि मेरो यो भिडियो हेर्नुभएको सबैजना मतलब नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिराख्नु होला, किनभने म अझै इम्प्रुभ गर्दै देखाउनेवाला छु तपाईँहरूलाई। सो नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिराख्नु होला। अनि आजको लागि चाहिँ यति नै। बाई बाई सबैजनालाई। राति पनि भइसक्यो, सबैजना सुत्नु होला। के भने अहिले? ल बाई बाई सबैजनालाई, भोलि भेटौँला।